हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी यता त्रिवी क्रिकेट मैदान साइडतिर आएका छौँ। आज एकदमै काठमाडौँमा के कस्तो वर्षा रे अकबर?
आरी घोप्टे वर्षा
आरी घोप्टे वर्षा एकदमै चलिरहेको छ।
चलिरहेको
हिजो रातिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ यो वर्षाको कारणले गर्दाखेरि चाहिँ पुरै तनावग्रस्त भएको छ आज चाहिँ है।
कन्टिन्यू हिजोबाट, हिजो 1 बजेबाट
हामीले तपाईहरुलाई चाहिँ अहिले चाहिँ विशेष गरेर यो त्रिवी क्रिकेट मैदानमा चाहिँ के कस्तो भइरहेको छ त्यो अवस्था हामीहरूले तपाईहरुलाई देखाउन जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नछुटाउनु होला भन्न चाहन्छु। र हेर्नुस् यस्तो छ अवस्था, पुरै अवस्था गम्भीर छ गाइज। हेर्नुस् यतातिरको यो क्रिकेट मैदानभन्दा माथितिरको अवस्था हो यो पछिल्लो चरणमा। हेर्नुस् त आजको निरन्तर चलिरहेको वर्षाको कारणले गर्दाखेरि चाहिँ
निरन्तर चलिरहेको आरी घोप्टे वर्षाको कारण आज
यस्तो आरी घोप्टे वर्षा कहाँबाट केटाहरूको कानमा परेछ र छोड्दै नछोड्ने भए है। यो यस्तो
आरी घोप्टे वर्षाको कारणले हामी चाहिँ
आरी घोप्टे वर्षाको कारणले गर्दाखेरि चाहिँ अवस्था तनावग्रस्त बनेको छ। हजुरहरूले पनि आफ्नो सुरक्षा आफै गर्नुहोला हैन। अब अहिले चाहिँ सरकार के हेरेर बसिरहेको छ नभन्नु होला है, यस्तो अवस्थामा भन्नु राम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हेर्नुस् अवस्था चाहिँ यस्तो छ।
यो टिकटकमा हल्ला त कन्टेन्ट
ल हेर्नुस् पुरै हैन, ल हेर्नुस् हाम्रो अवस्था पनि यस्तो भइसकेको छ।
परेको परे परेको परे आरी घोप्टे वर्षा बनाउनु
ओ जेन्जीहरू
हेलो
हेर्नुस् त यस्तोमा हिँडेर गाह्रो छ, के गर्ने। ओहो ल यस्तो पानीमा पनि हामीले हैन ओढ्नुपर्छ साथीहरू छत्ता, नत्र गाह्रो छ।
ल अब चाहिँ हामी सिधै मैदानतिर जाँदैछौँ गाइज। तपाईँहरूले हामीलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। हेर्नुहोस् के कस्तो अवस्था भएको रहेछ त्रिवी क्रिकेट मैदानको। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था, यति खतरनाक पानी छ अब हैन, के भन्ने, नन स्टप एकछिन पनि रोकिएको छैन।
गम्भीर अवस्था छ गाइस,
हेर्नुहोस् तपाईँहरूले यो दृश्य, पुरै गाडीहरू पनि त्यस्तो खासै चलिरहेको छैन है, पुरै रोक लगाएको छ आज चाहिँ हैन। त्यसो भएको कारणले गर्दाखेरि रोड पुरै देख्न सक्नुहुन्छ, त्यस्तो खासै छैन, ट्याट्टफुट्ट एक दुईवटा गाडीहरू चलिरहेको छ, नत्र भने आज चाहिँ त्यति साह्रो यातायात चाहिँ चलेको छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ यतातिर हेर्नुहोस् त, हेर्नुहोस् है। ल हामी जाँदैछौँ अब, निरन्तर हामीसँगै जोडिनुहोस्। ल फाइनली हामी पुगिसकेका छौँ त्रिवी क्रिकेट मैदानको मेन गेटतिर है। ल अब यता देख्न सक्नुहुन्छ उता पुरै भित्र नै गएको छ, गेटबाट चाहिँ पुरै भित्र छिरेको रहेछ पानी है। उहाँ दाइले चाहिँ सफा गर्दै हुनुहुन्छ, उहाँ अलिकति भए पनि अब यसलाई नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। र यतापट्टि हाइमास्ट पोल देख्न सक्नुहुन्छ तपाईँले। अब उता हेर्नुहोस् त यस्तो छ अवस्था। ओ my God, के हो यस्तो, पुरै भित्र जाने भनेको गाइज, भित्र जान मिल्दैन। अब यस्तो पुरै भित्र नै पानी गइसके पछाडि चाहिँ हामीले भित्र जान सक्दैनौँ र हामी अब बाहिरबाट अलिअलि होइन त्रिवी निर्माणाधीनमा रहेको त्रिवी क्रिकेट मैदानको पछिल्लो अवस्था के कस्तो रहेछ यो चाहिँ हामीले अपडेट गराउनेछौँ तपाईँहरूलाई। ल हेर्नुहोस् त भित्र जान मिल्दैन, उता गेट बन्द गरिसकेको अवस्था छ है। ल यतापट्टि हाइमास्ट पोल हेर्नुहोस्, यस्तो छ अवस्था, अब के गर्ने। ओ my God, पुरै गेटमा होइन माथिबाट पुरै त्यो होइन लेदो बगाएर तनावग्रस्त भएको छ गाइज। ओ my God, के हो यस्तो? ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल पुरै नदी जस्तै भइसकेको रहेछ अवस्था।
ल तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टिको ब्लकहरूमा सम्पूर्ण कुर्सी जडानको काम सकिएको छ। यतापट्टि ए र बी नम्बर ब्लकमा पनि देख्न सक्नुहुन्छ कुर्सी जडानको काम सकिएको छ। अब तपाईहरुले देख्न सक्नुहुन्छ हाइमासको पोल पनि यहाँनिर सेट गरिएको छ। यो उठाउने काम चाहिँ अस्ति मात्रै भएको हो। ल यताको अवस्था यस्तो छ हैन। अब आज पानीले गर्दाखेरि पुरै काम ठप्प भएको छ, काम चाहिँ अगाडि बढेको छैन। अब यो पानीले गर्दाखेरि चाहिँ कति दिनसम्म काम होल्ड गर्नुपर्ने हो, यो अपडेट हामीले तपाईहरुलाई गराउने नै छौँ। ल यतापट्टि देख्न सक्नुहुन्छ अवस्था यस्तो छ, पुरै दृश्य है। यो त्रिवी क्रिकेट मैदानको दृश्य बाहिरबाट मात्रै हामीले अहिले खिचिरहेका छौँ, भित्र जान गाह्रो छ है। पुरै पानीले गर्दाखेरि चाहिँ भित्र जान सकिने अवस्था छैन। यो चाहिँ अहिले बेलुका 5 बजेको अपडेट हो है। ल आज चाहिँ हामीले यति मात्रै खिच्न सक्यौँ है, पानीले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ। हामी फेरि अर्को अपडेटमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बाबा।